म चाहिँ आज चाहिँ यहाँ जङ्गल आएको छु है, चेउ चेक गर्नु। यहाँ रोडबाट म चाहिँ यता जङ्गलतिर छिरेको। चेउ त छनु त छैन होला, किनभने बजारतिर देखेको छुइनँ, तर पनि आजदेखि चाहिँ पानी देखाइरहेछ क्या। आजदेखि चाहिँ पुरा पानी छ 3-4 दिन, अनि अहिले चाहिँ छैन पानी। त्यही भएर म चाहिँ हतार आएको। चेउ चाहिँ छैन होला, त्यसै यसो हेरिराखौँ न है। यो भो छिर्छु ल म। यसपालि त यहाँ म फर्स्टचोटि आएँ कि क्या, मान्छे आएको छैनन् जस्तो छ। चेउ पलाएको भए पो मान्छे आउँछ, पलाएको छैन भन्दा यो चाहिँ रहेछ है, यो चाहिँ रहेछ। लगौँ कि के गरौँ? यसलाई चाहिँ त्यति मिठो मान्दैन क्या, नेपालमा हुन्छ यो। अरू नभए चाहिँ यो पनि मिठै हो। यहाँ राखिराख्छु ल, अहिले फर्किँदा लग्छु। नहुँदा चाहिँ यो पनि मिठै हो कि, तर योभन्दा मिठो मिठो अरू रे। अनि त त्यो अरू अरू टिप्छ। ऊ यहाँ राखिराखेको छु, म फर्किँदा लग्छु यसलाई पनि। अरू त पलाएकै छैन होला, त्यही भएर त मान्छे छैन। के गर्न आउनु, मान्छेहरू चेक गर्नु आइहाल्छ नि पाइलाहरू। यहाँ पनि रहेछ, राखिराख्छु म, लग्छु। मिठै हुन्छ यो पनि, मिठो चाहिँ यहाँ राखिराख्छु ल, टक्क यहाँ राखिरहेको छु, मुनि छ। मिठै हुन्छ है आलुसँग पकाउनु, तर योभन्दा चाहिँ महँगो अनि मिठोहरू चाहिँ अरू हुँदो रहेछ। अनि त मान्छेहरू यसलाई वास्तै नगर्ने क्या। हाई एभ्रिवान, म चाहिँ छाता बोकेर आएको छु। गुड मर्निङ। म चाहिँ यो टोपी लगाउँछु ल, अहिले चाहिँ यस्तो छु। अब त म जङ्गल पसेँ नि त, म टोपी लगाउँछु ल। हे गाइज, गुड मर्निङ। मैले चाहिँ टोपी लगाइसकेँ है। टोपी लगाएर चाहिँ अब चाहिँ चेउ हेर्दै जान्छु ल म। आज चाहिँ म जङ्गलमा आएको छु, किनभने अब आजदेखि चाहिँ पानी देखाइरहेको छ कि। हिजो अस्तिको दिन बेलुका पानी पऱ्यो, अनि हिजो परेन, अनि हिजो बेलुकैदेखि पर्छ होला भनेको त परेको छैन, तर आजदेखि चाहिँ पक्का पर्छ। सावर देखाइराखेको छैन पानीको, अनि डुम्म पनि छ। त्यही भएर म चाहिँ अहिले दाउ गरेर अब मर्निङ वक जस्तो पनि होस् भनेर हेरिराख्छु। बजारतिर त चेउ देखेको छुइनँ, चेउ राखेको। पहिला चाहिँ म पोहोरको सालतिर चाहिँ बजारतिर देख्यो कि छटपटिएर आइहाल्थ्यो नि त। यसपालि चाहिँ बजारतिर देखेको छैन, किनभने यहाँ चाहिँ त्यस्तो ठुलो पानी परेको छैन के। ठुलो पानी परेको छैन भने पनि ठिकै परिरहेछ कि। यत्तिको पानी पऱ्यो भने चाहिँ केही भलबारी भल पहिरो पनि केही गर्दैन है। खेतीहरूलाई, खेतीपातीलाई एकदम राम्रो हुन्छ। तर बौलाएर मौसमहरू बौलाएर पानी ठुलो ठुलो पर्छ होइन, भलबारी गर्छ, त्यस्तो चाहिँ भएको छैन के। तर अब चाहिँ असार लाग्यो, अब चाहिँ हेरौँ। यो महिना चाहिँ अब यहाँ पनि चिनमा पनि पानी पर्ने महिना भन्दो रहेछ होइन। अब कस्तो हुन्छ, अनि चाहिँ चेउ पलाउँछ। आज चाहिँ म यसो चित्त बुझाउनु मात्रै आएको छु। ल खोजौँ है त अब के कस्तो कस्तो चेउ भेट्दो रहेछु, भेट्छु कि भेट्दिनँ। अघि तल राखिराखेको छु यहाँ मुनि, त्यो पनि लगेर जान्छु। त्यो पनि मिठै हुन्छ, तर त्योभन्दा राम्रो राम्रो चेउहरू हुँदो रहेछ क्या। अनि त्यसलाई चाहिँ त्यति वास्ता गर्दैनन् क्या। त्यो चाहिँ हाम्रो नेपालमा पनि हुन्छ, तर नेपालमा चाहिँ खानु जान्दैन रहेछ, खाने चेउ भन्दैन रहेछ त्यसलाई चाहिँ, किनभने हामीले चाहिँ भेटेको छ नि त, अनि खाएको छौँ क्या। अनि मर्छ है, चिनिया मर्छ, खानु नदेऊ नदे भन्थे क्या। तर यिनीहरूले त जान्ने होइन, कुन खाने कुन नखाने चिन्दो रहेछ।
अनि खाएको थियो कि, अनि यहाँतिर पनि देख्छ। तर यसलाई चाहिँ, यो च्याउलाई त्यति वास्ता गर्दैनन्, तर लगेर बेच्नु राख्नु चाहिँ राखिराखेको हुन्छन्, कुनैले चाहिँ लग्छ होइन, तर चेउ खोज्नु आउनेहरूले त्यति वास्ता गर्दैन। तर म लग्छु त्यसलाई पनि। अब अरू चेउ पाएन, के अरे त्यो अर्को खाले चेउ पाए त मैले पनि वास्ता गर्दैन यो च्याउलाई होइन। त्यो अर्को चाहिँ महँगो पनि हुन्छ, अनि मान्छेहरूले एकदम खेदा लगाउँछ के। अनि ल अब चाहिँ सुरु गरौँ है त चेउ खोज्नु। चेउ खोज्नु सुरु गरौँ है भन्दा त्यही चेउ यहाँ देखिहालेँ है। यो त अर्को चेउ हो भने यो कहाँ यसरी रहन्थ्यो, रहँदैन नि। के हो यो चाहिँ? अच्छा, म लग्छु यसलाई पनि। आइहालेँ त होइन। यो त अलिक हुर्की हुर्की गएको, अलिक अलिक कलिलो कलिलो लग्नु पर्यो, यो हुर्केको हुर्केको चाहिँ नलग्नु पर्यो म पनि यसलाई, किनभने घरमा चेउ छ के, पोहोरकै चेउ छ। गाइजहरू के को चेउ खोज्ने मान्छेहरू नहुनु, त्यहाँ बढी डोकोसँग। म त एक्लै होला भनेको त, म एक्लै होला भनिरहेको छु त, के को नहुनु। ऊ माथितिर झोला बोकेर डोको बोकेर तिनीहरूलाई सोध्नु पर्यो छ कि छैन, नभए फर्कनु पर्यो। हजुरहरू म त फर्कनु पर्यो, नजानु पर्यो, किनभने काम पर्यो, फोन आयो, यस्तै हुन्छ। खासमा चाहिँ भोलि थियो, नबुझेर हो कि आजै आऊ भनेको, होइन भोलि हो भनेको, आजै आऊ न भन्छ हौ, जानु पर्यो। चेउ त पछि खोज्दा पनि हुन्छ नि होइन, पैसा हो नि अगाडि त। अलि माथि माथि जानु पर्यो भनेको थिएँ, के को चेउ मान्छे, म फर्स्ट टाइम फर्स्ट आएको हो कि क्या भनिराखेको त, के को ए मान्छेहरू टन्न डोकोसँग यस्तै छ। म अब पानी परिसकेपछि मात्रै आउँछु। यहाँ भरि पाउँछ क्या त्यो रातो च्याउहरू, तर अहिले नै पलाएको छैन। त्यो अघिको चेउ चाहिँ लगेर जानु पर्यो। मेरो आँखा चाहिँ च्याउमा मात्रै हुन्छ कि। हेर्नु, यस्तो जुत्ता कसेर आएको, फोन आयो है, अनि भोलि पो त काम त, भोलि पो आउनुपर्छ त भनेको, आजै आउन भन्छ, के गर्नु। यसलाई चाहिँ कुखुराको खुट्टा भन्दो रहेछ के, एकदम मिठो हुन्छ अरे यो पनि, तर म चाहिँ त्यति भेट्दिनँ कि यो चाहिँ। कुखुराको खुट्टा चाहिँ लग्दिनँ यति एउटा। ठुलो ठुलो पनि पाउँछ, तर म चाहिँ चिन्दिनँ थिएँ कि, अनि अहिले चाहिँ चिन्नु थालेको। ल म गएको ल, मेरो चेउ तल छ। मैले चाहिँ झोलामा त्यो अघि टिपेको यहाँतिर टिपेको च्याउ लगाइसकेँ है। म चाहिँ फर्केँ ल। यो के को बिजुलीको लाइन हो कि पानीको पाइप हो, यस्तो तन्काएछ नि यहाँ भने। म चाहिँ गएको ल। ल खा, म सिधै अब काममा गएको यहाँबाट। जुत्ता यस्तो छ है, जुत्ता यस्तो छ। च्याउ खोज्छु भनेर जङ्गल पसेको, ठ्याक्क पसे पनि फोन आइराखेको क्या, किन नआएको आज अरे, भोलि पो आउनु पर्ने त भनेको, आजै आऊ न अरे, एकछिनमा आउँछु, जङ्गलतिर पसेको छु भन्दै। ल गएँ ल, बाई बाई, सी यु। यिनीहरू चाहिँ बेच्ने बिरुवाहरू है, डेकोरेसनको लागि। ल ल ल ल ल ल ल। यो माथि गएको थिएँ कि म चाहिँ, माथि माथि पुग्नु पर्यो भनेको त कामले गर्दा आएँ है, आएँ। कति गाडी आएको, कत्रो लामो लामो आइरहेछ के गाडी बोकेको हेर्नुहोस् है, गाडी बोकेको। ल क्रस गरेँ है, म चाहिँ यता जानुपर्ने हुन्छ। खासमा त्यो जङ्गलमा गएको है, फर्के अब। 3-4वटा च्याउ बोकिराखेको छु, खाइन्छ कि फालिन्छ त्यो चाहिँ थाहा छैन, खाइन्छ होला। अल्छी लागेन भने चाहिँ म आफैले बनाउँछु है त। गएँ ल हजुरहरू, ए के रोडको भिडियो बनाइराख्नु, कस्तो कस्तो च्याउ देख्दो रहेछु भनेर जाँदै थिएँ, फर्केर आएँ हो। Bye bye. म त आइपुगिसकेँ हजुरहरू। हाई एभ्रिवान, फेरि पनि पैसाले कुदायो मलाई, च्याउमा गएको पैसाले कुदायो, पैसाले दौडायो भनौँ न। म चाहिँ आइपुगेँ है, ए ओभरफ्लाईको मुनि आइपुगेको छु। कस्तो शीतल छ हौ हावा फेरि। च्याउ बोकिराखेको छु, यति च्याउ बोकिराखेको छु, तर पैसाले दौडायो नि। जुत्ता हेर्नुहोस् है हजुरहरू, जङ्गल डुल्ने भनेर जुत्ता जङ्गलमै लगाउने लगाएर आएको त। अब यहाँ वान्दा आयो, यो वान्दा हो, वान्दाको बिल्डिङ, त्यसकै अगाडि उता जानुपर्छ। म चाहिँ अहिले चाहिँ म पछाडिपट्टि छु। यसले झरी नै छेकिदिन्छ भने यहाँतिर बस्दा।
पानी पनि पर्नु थाल्यो हजुरहरू। कस्तो साउनको झरी जस्तै परिरहेछ, बाक्लो मसिनो। म चाहिँ छाता निकालेको छुइनँ, शीतल लागिरहेछ। अनि सबैजना राम्री राम्री भएर हिँड्दा मेरो चाहिँ जुत्ता यस्तो छ है, यस्तो च्वाक च्वाक घरको छेउमा मेरो जुत्ता खतरा छ। म छाता निकाल्छु ल।